मान्यज्यू, अलिक मान्यज्यू, के हो ट्राफिक सरहरूले रोक्नुहोस् भन्दाखेरि रोक्नु भएन। सर एकछिन यता आउनु न, हजुरलाई रोक्ने भन्नुभयो, किन नरोक्नु भयो?
हजुर
त्यहाँ रोक्ने भन्नुभएको थियो नि।
सुनेन मैले।
यसो एकछिन लाउनु न, हजुर कुरा गर्छु, यता लाउनु न। ए यो पनि हो, यो पनि। अनि उहाँ ट्राफिक सरहरूले रोक्दाखेरि त रोकिदिनु पऱ्यो नि सर अलिकति।
ए होइन, रोकिरहेको थियो यता, म त सिधै जाने हो कि होइन?
उहाँसँगै हो। कति पर्छ होला यो गाडीलाई?
गाडीलाई त अब 50-55 जस्तो।
50। हजुर उहाँहरू के फ्यामिली हो?
यहाँ आउने पनि हो, फ्यामिली पनि हो।
त्यो त अलिक दुरुपयोग जस्तो भयो नि होइन सर?
अनि काममा आउँदाखेरि सँगै।
हस् धन्यवाद। हस् दर्शकबिन हेर्नुहोस्, उहाँ अब फ्यामिली नै बोकेर गइरहनु भएको छ। ट्राफिक सरहरूले रोक्दा पनि रोकिरहेको अवस्था छैन। र दर्शकबिन हामीले एउटा पनि सरकारी सवारी साधन दुरुपयोग गर्न दिँदैनौँ। जनताको करबाट किनिएको गाडी सरकारी सवारी साधन एउटा पनि दुरुपयोग गर्न दिँदैन।
म वडा अध्यक्ष।
अनि पासहरू त बोक्नु भयो होला नि
पास भन्दा नि हामी यहाँ त्यहाँ मन्त्रीज्यूलाई हिजो बेलुका आएको थियो नि, उता गाउँबाट आउनु पऱ्यो नि त।
होइन? तर पनि हजुर आफै हो भने त प्रमुख प्रशासकीय अधिकृतबाट पास लिन सकिन्छ होइन?
त्यो थाहा छ, थाहा छ।
हजुरलाई थाहा छ। यो त अलिकति दुरुपयोग जस्तो भयो नि त होइन सर?
दुरुपयोग त यो हो होइन, स्वाभाविकै हो। हामी 2-3 महिनामा एकचोटि आउने हो नि त।
कतिको सरकारी सवारी साधन दुरुपयोग हुन्छ भनेर चेकिङ गर्छौ क्या जहाँ पनि।
ए त्यो दुरुपयोग
हजुरलाई नै थाहा होला कतिको दुरुपयोग हुन्छ।
हजुर यहाँ सुन्नु न, यो बाइकै हेर्नुहुन्छ भने यो धेरै पुरानो बाइक मैले जतन गरेर चलाइरहेको छु होइन।
हस्
त्यस्ता दुरुपयोगै गर्ने भने त म नयाँ किन्थेँ होला, म आफै एउटा भएको कारणले।
दर्शक हेर्नुहोस् भागिरहेको छ है, ए रोक्नुहोस् रोक्नुहोस् भन्दाखेरि भागिरहेको अवस्था छ। हामीले सरकारी सवारी साधन कतिको दुरुपयोग भइरहेछ भने चेकिङ गर्छौँ क्या।
ए हजुर ठिक छ, हामी अफिसबाट आएको।
हामीले गरेको कस्तो छ हजुरलाई थाहा छ नि कतिको दुरुपयोग हुन्छ भन्ने कुरा।
ए ठिक छ, गर्नै पर्छ त्यो त। छ हो।
हजुरहरूको के पास चाहिन्छ कि चाहिँदैन?
मेरो पास चाहिन्छ सर।
छ?
छ, मैले ल्याएको छु तर आजको छैन, मसित हो। म भक्तपुर जान लागेको अहिले, त्यहाँ डिभिजन सडकमा।
ए भन्नाले यो अलिकति अब आफ्नो व्यक्तिगत प्रयोग जस्तो भयो नि त होइन?
होइन होइन, म शनिबार हो, हाम्रो सडकको निरीक्षण हुन्छ, त्यो हुनाले डिभिजन सडक भक्तपुरमा म जान लागेको हो।
तर जे होस् पास त चाहिन्छ, लिनु भएको छैन
एकछिन काम भएर चाहिन्छ सर। मैले पास ल्याएको छु तर पहिलाको छ, आजको चाहिँ छैन।
पहिलाको होला।
मैले हजुरलाई देखाइदिन्छु।
हामीले पनि त्यही सरकारी सवारी साधन कतिको दुरुपयोग भइरहेको छ बिदाको दिन भनेर चेकिङ गर्छौँ।
एकदम यो त राम्रो हो सर, म हजुरहरूको लागि एप्रिसिएट गर्छु। म पनि एउटा जिम्मेदार नागरिकै हो। तपाईँको हजुरहरूलाई त्यसरी झुक्काएर हिँड्नु त म एउटा उसले पनि दिँदैन नि त।
हस्
अब हजुरहरू बस्नुहुन्छ भने सञ्जीव सरलाई भेटाइदिन्छु।
हस् त्यही त, हामीले अब कुनै रहरले पनि हामी बसेका नै होइन। कुन जिल्ला हो?
उदयपुर सर।
अनि को बस्नुहुन्छ यसमा?
यहाँ मेयर साहब,
ए कहाँ जानुभयो मेयर सर?
मेयर चाहिँ यहाँ काठमाडौँ हुनुहुन्छ सर।
लिन आउनु भयो?
हजुर,
ए अनि भन्नाले पासहरू आज बिदा छ।
आज सर बिदा रहेछ, म हिँडेपछि मात्रै मलाई थाहा भयो कि सर।
ए हो, पास त चाहिन्छ होला नि त
इमर्जेन्सी हिँडिहाल्यो त पास चाहिएन, मलाई यो थाहा भएन कि सर।
सर। एकैछिन हामीले दुरुपयोग कतिको भइरहेछ होइन?
हामीले अलि हतार छ क्या।
हो, उहाँ हाकिम सरले अलिकति बोल्नुहोस् न, बोल्नुहुन्न? हस् हस्। नमस्कार, म दिपेश कुमार, क्यामेरामा धर्मेन्द्र विक, डाँफेघरबाट। हामीले आज शनिबारको दिन बिदाको दिन सरकारी सवारी साधन कतिको दुरुपयोग भइरहेछ भनेर अहिले हामी सिंहदरबारको मेन गेटमा आएका छौँ। अस्ति पनि हामीले रिपोर्टिङ गरेका थियौँ र अघि एउटा भर्खरै एउटा गाडीलाई ट्राफिक सरहरूले रोकिदिनु भएको थियो, ट्राफिक मेमहरूले। र हामीले सोध्न खोज्दाखेरि हाकिम पनि बस्नु भएको थियो र कुन अफिसको हो भनेर केही कुरा गरौँ, थोरै कुरा गरौँ भन्दाखेरि गर्न मान्नु भएन। दर्शक पनि हेर्नुहोस् कतिको दुरुपयोग भइरहेछ होइन। के भन्ने, अब हाम्रो अधिकार छैन होल्ड गर्ने, न हामीले चिट काट्ने अधिकार छ, अब त्यो सम्बन्धित निकायहरूको छ। अब उहाँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँले आफैलाई थाहा छ। हामी जे भइरहेछ त्यो देखाइदिन्छौँ। हामी चाहिँ नडराइकन हामी जस्ताको तस्तै प्रसारण गर्न, न्युज प्रसारण गर्न हामी तयार छौँ। दर्शकबिन हामी एउटा पनि सरकारी सवारी साधन दुरुपयोग हुन दिँदैनौँ। कुन अफिसको सर?
हजुर सिन्धुपाल्चोक
हामी सिन्धुपाल्चोक
सिन्धुपाल्चोक कुन अफिस भन्नाले?
त्रिपुरा सुन्दरी गाउँपालिका।
त्रिपुरा सुन्दरी हो गाउँपालिका।
गाउँपालिका। हजुर हजुर, यो अनि कता जान लाग्नुभयो?
म यहाँ त्यहाँ मन्त्रीज्यूलाई भेट्न जानु लाग्यो।
हजुरहरू के कर्मचारी हो?
म वडा अध्यक्ष।
अनि पासहरू त बोक्नु भयो होला नि
पास भन्दा नि हामी यहाँ त्यहाँ मन्त्रीज्यूलाई हिजो बेलुका आएको थियो नि, उता गाउँबाट आउनु पऱ्यो नि त।
होइन? तर पनि हजुर आफै हो भने त प्रमुख प्रशासकीय अधिकृतबाट पास लिन सकिन्छ होइन?
हजुर
नगरपालिकाको हो भने प्रमुख पास के अरे प्रशासकीय अधिकृतबाट, अरू अफिसको छ भने जिल्ला सिडिओबाट पास लिनुपर्छ होइन?
त्यो थाहा छ, थाहा छ।
हजुरलाई थाहा छ। यो त अलिकति दुरुपयोग जस्तो भयो नि त होइन सर?
दुरुपयोग त यो हो होइन, स्वाभाविकै हो। हामी 2-3 महिनामा एकचोटि आउने हो नि त।
तर काम ठिक छ, मैले विश्वास हो, मैले काम बुझेँ, म विश्वास गरेँ हजुर काम विशेषले आउनुभएको हो।
म कामलाई तपाईँलाई म चिठी नै देखाइदिन्छु।
तर पास चाहिन्छ के सर, होइन?
त्यो मैले थाहा भयो पास चाहिन्छ।
हजुर।
अब यो सधैँभरि आउने भएपछि हामी पास लिएर आउँथ्यौँ। एकचोटि आउनुलाई 2-3 महिना एकचोटि आउने हो।
तर
जनताको कामको निमित्त हिँड्ने हामी।
है, गाउँबाट आएको पास चाहिन्छ, त्यो थाहा छ मलाई, त्यो मलाई
पनि पास चाहिँ सबै चाहिन्छ। हजुर।
यहाँ सुन्नु, अब जनताका आपतकालीन अवस्थामा त हामी जनप्रतिनिधि भएपछि त हामी हिँड्न पर्यो होइन?
थाहा छ। त्यो आपतकालीन भन्दा आएन, त्यसमा हामी पास नलिए आउँदैन। हामी पनि एउटा बुझाएको एउटा युवा
एकदम।
एउटा जनप्रतिनिधि जस्तो मान्छे
केटाले थाहा छ।
हजुरहरू पनि एउटा अब भनौँ न एउटा जनप्रतिनिधि होइन, हामी पनि आफ्नो धर्म निभाउँछौँ होइन। कतिको सरकारी सवारी साधन दुरुपयोग हुन्छ भनेर चेकिङ गर्छौँ क्या जहाँ पनि।
ए त्यो दुरुपयोग
त्यो ठिक छ हजुर।
हजुरलाई नै थाहा होला कतिको दुरुपयोग हुन्छ।
यहाँ सुन्नु न, यो बाइकै हेर्नुहुन्छ भने यो धेरै पुरानो बाइक मैले जतन गरेर चलाइरहेको छु होइन।
हस्
त्यस्ता दुरुपयोगै गर्ने भने त म नयाँ किन्थेँ होला, म आफै एउटा भएको कारणले होइन।
हस्, धन्यवाद।
ल
दर्शकबिन, अब उहाँ पुरानो एउटा जनप्रतिनिधि पुरानो बाइकमा
म यो धेरै वर्ष अगाडिको बाइक, यो पहिला गाविस हुँदाखेरिको बाइक हो यो।
सक्नुहुन्छ, यो केही चाहिँ उद्योग भएको छैन, तैपनि लिएर हिँड्नु भएको छ।
जे होस् अब उहाँ आपतकालीन अवस्थामा जाँदै हुनुहुन्छ। हस् धन्यवाद, हस् धन्यवाद है सर।
यहाँ सहरी विकास मन्त्रीज्यूलाई भेट्न आएको, गाउँकै एकजना लिएर आएको क्या।
हस् हस् हस्। ल दर्शक, त्यो अर्को गाडी पनि भयो। दर्शकबिन हेर्नुहोस्, खोइ उता उता के हो। दर्शकबिन हेर्नुहोस्, भागिरहेको छ है। ए रोक्नुहोस् रोक्नुहोस् भन्दाखेरि भागिरहेको अवस्था छ। हामीले सरकारी सवारी साधन कतिको चेकिङ भइरहेछ हामी बिदाको दिन। सर यता आउनु न। हजुर कुन अफिसको सर यो?
हजुर, हाम्रो प्राधिकरणको।
ए विद्युत प्राधिकरण।
हजुर हजुर, 5 छ छ हस्।
ए पासहरू चाहिँदैन होला छ? ए हस् धन्यवाद। हामीले सरकारी सवारी साधन दुरुपयोग कतिको भइरहेछ चेकिङ?
ए होइन, हाकिम साहब सँगै हुनुहुन्छ, पछाडि हाकिम साहब हो मेरो।
ए उहाँ हुनुहुन्छ। यसो उहाँसँग अलिकति कुरा गर्छु, अलिकति अर्कै कुरा गर्छु कि यो खोलिदिनु त।
हजुर हजुर, ल हुन्छ।
सर नमस्ते है, हामीले सरकारी सवारी साधन कतिको दुरुपयोग भइरहेछ भने चेकिङ गर्छौँ क्या।
ए नमस्ते। ए हजुर, ठिक छ, हामी अफिसबाट आएको अनिखेरि।
हामीले गरेको कस्तो छ हजुरलाई थाहा छ नि कतिको दुरुपयोग हुन्छ भन्ने कुरा।
ए ठिक छ, गर्नै पर्छ त्यो त। छ हो त्यो हुन्छ।
हस् धन्यवाद।
हामी त पास लिएर हाम्रो तपाईँले किन अत्यावश्यक सेवा पर्छ, अनि हामी चाहिँ त्यो विषय काममा हिँड्नै पर्छ है।
हजुर हजुर हो, हस् धन्यवाद। हस् धन्यवाद है सर।
ल
हस् रोकिदिनु भएकोमा धन्यवाद। यता आउनु भयो भयो, बन्द आउनु भन्नु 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 अलिक साइड आउनु, एकछिन साइड आउनु है, एकछिन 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 है सर, एकैछिन यता आउनु। नमस्ते सर, अलिकति यो सिसा तल गर्नु न। हजुर कुन अफिसको हो?
म सडक विभागको भाइ,
सडक विभाग। हजुर ड्राइभर
ड्राइभर होइन, म सेक्सन अफिसर हो।
आफै हो?
हजुर
हजुर। अनि आज हामीले सरकारी सवारी साधनहरू कतिको दुरुपयोग भइरहेछ बिदाको दिनमा भनेर हामी चेकिङ गरिरहेका छौँ क्या।
हजुर, ठिक छ सर।
ठिक छ? हजुरहरूको के पास चाहिन्छ कि चाहिँदैन?
मेरो पास चाहिन्छ सर।
छ?
छ, मैले ल्याएको छु, तर आजको छैन, म सेक्सन अफिसर हो। म भक्तपुर जान लागेको अहिले, त्यहाँ डिभिजन सडकमा।
ए भन्नाले यो अलिकति अब आफ्नो व्यक्तिगत प्रयोग जस्तो भयो नि त, होइन?
होइन होइन, म शनिबार हो, हाम्रो सडकको निरीक्षण हुन्छ, त्यो हुनाले डिभिजन सडक भक्तपुरमा म जान लागेको हो। एकछिन काम भएर चाहिन्छ सर।
तर जे होस् पास त चाहिन्छ, लिनु भएको छैन,
मैले पास ल्याएको छु, तर पहिलाको छ, आजको चाहिँ छैन।
पहिलाको होला।
मैले हजुरलाई देखाइदिन्छु। आज मैले हिजो भ्याएन, मङ्सिर 8 गते शनिबारको थियो, आजको शनिबारको लिनु पऱ्यो, मैले भ्याएन सर।
हामीले जे होस् अब सरकारी सवारी साधनहरू बिदाको दिनमा कतिको दुरुपयोग भइरहेछ भनेर चेकिङ गर्छौँ क्या प्रत्येक शनिबार। हाम्रो अभियानै छ भन्नाले बिदाको दिन, त्यो ठिक छ।
हस् सर, धन्यवाद, एकदम राम्रो छ हजुर, एकदम राम्रो छ।
हजुरले थाहा होला नि कतिको दुरुपयोग हुन्छ।
हामीबाट त भएको छैन, अब भएको छ होला कतै कतै है सर।
हस् धन्यवाद रोकिदिनु भएकोमा। हस् दर्शक पनि अब जे उहाँले रोकिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ आफै शिक्षा कार्यालयको शाखा सडक विभागको शाखा अधिकृत हुनुहुन्छ। र अहिले हामी भक्तपुरको कौशलटार आएका छौँ र यहाँ तपाईँले देखिरहनु भएको छ पछाडि स्पिड चेकिङ भइरहेछ र हामीले ट्राफिक सरहरूसँग समन्वय गरेर एकछिन आज बिदाको दिनमा सरकारी सवारी साधनहरू रोक्दैन हामी सोधिरहेका छौँ। हामी सोध्छौँ पासहरू छ कि छैन, दुरुपयोग भइरहेको छ कि छैन भनेर हामी चेकिङ गरिरहेका छौँ र उहाँहरूले रोकिदिनु भइरहेछ। अब उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र हामीले तपाईँलाई हेर्दै गर्नुहोस्, हामीले देखाइरहेका छौँ कतिको दुरुपयोग भइरहेछ।
हात म त अगाडिलाई सम्झेँ कि सर, त्यही भएर।
हजुर कुन अफिसको होला सर यो?
हजुर, बेलगोडवाडी नगरपालिका
कुन अफिसको होला?
बेलकोट कुन जिल्ला हो?
म चाहिँ आलुको अफिस जाँदैछु कि अहिले, हाम्रो सञ्जीव सरले बोलाउँदै हुनुहुन्छ सातो बाटो, फेरि भोलि त बिहानै अफिसमा फर्किनुपर्छ नि त।
आलुको कुन नगर, कुन के अरे जिल्ला?
बेलगढ नुवाकोट छ, नुवाकोट।
नुवाकोट। अनि यता कता जानुभएको थियो?
यदि यता त होइन, म त भोलि बिहानै अफिस फर्किनु पर्ने भएर अहिले सञ्जीव सरलाई हाम्रो आलुको कार्यक्रम छ कि बेलकोटगढी नगरपालिकामा, पिबिएस आलुको दाना के, पिबिएस आलुको दाना भनेको चाहिँ तपाईँको आलुकोबाटै बिउ उत्पादन गर्ने हो कि।
आलुकोट। ए
म चाहिँ नगरपालिकाको कर्मचारी।
हजुरलाई दिएको बाइक हो?
मैले अहिले चाहिँ लिएर आएको, मेरो चाहिँ होइन, यो अफिसको हो।
तपाईँको लागि दिएको होइन?
मैले चाहिँ अहिले अफिस अब यस्तो हुन्छ, अफिसको रोटेसन हुन्छ जुन सरले दिएको।
हजुर सरकारी कर्मचारी हो?
हजुर
नगरपालिका बागखोर, बेलकोट गढी नगरपालिका नुवाकोट। आज त्यही त बिदा छ, हामीले सरकारी
आज बिदा छ र फेरि भोलि बिहानै हिँड्नुपर्छ नि त मेरो, फेरि टाढा छ अफिस चाहिँ टाढा छ क्या सर हाम्रो, हजुरलाई थाहा छ, केही नभए पनि तपाईँको 3 घन्टा जस्तो लाग्छ मलाई यहाँबाट अफिस पुग्ने 3 घन्टा लाग्छ सर।
पास त चाहिन्छ होला नि।
अब अहिले काम सकाएन भने त फेरि म भोलि 10 बजे भ्याउँदिनँ नि त सर।
हामीले पनि त्यही सरकारी सवारी साधन कतिको दुरुपयोग भइरहेको छ बिदाको दिन भनेर चेकिङ गर्छौँ।
एकदम यो त राम्रो हो सर, म हजुरहरूको लागि एप्रिसिएट गर्छु। म पनि एउटा जिम्मेदार नागरिकै हो, तपाईँको हजुरहरूलाई त्यसरी झुक्काएर हिँड्नु त म एउटा उसले पनि दिँदैन नि त।
हस्
अब हजुरहरू बस्नुहुन्छ भने सञ्जीव सरलाई भेटाइदिन्छु।
हस्, त्यही त हामीले अब कुनै रहरले पनि हामी बसेका नै होइनौँ होइन?
म अहिले भर्खर तपाईँको कफीकै उसबाट पनि आयो क्या सर, हाम्रो एउटा कफी लाउने कार्यक्रम पनि छ कि बेलकोटगढी नगरपालिकाको चाहिँ।
होइन के फोन गर्न लानुभयो?
होइन म त किन गर्ने र फोन, मैले तपाईँहरूलाई फोटो फेरि फोटो चाहिँ देखाइदिन्छु भनेर कि हुन्छ।
ए होइन भन्नाले हजुरको विश्वास गर्छु, ठिक छ अब। होइन ठिक छ, हजुरले रोकिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
होइन किन डराउने र सर, गलत काम गऱ्यो भए
होइन त्यही त कोही कोही भएको छ क्या डराएर गलत काम गर्ने।
होइन, गलत काम गऱ्यो भने डराउने हो सर, गलत कामले जहिले पनि डर लाग्छ।
हस् धन्यवाद है सर। ए यो पनि हो, यो पनि रोकिरह। अब त्यहाँ अलिकति खोलौँ न सर। नमस्ते सर, कुन अफिसको होला यो?
यो होइन, यो मधेसको हो र परीक्षा सम्बन्धी कामले आएको।
आज बिदाको दिन छ नि त।
अनि बिदा दिन त झन् अफिसको कामले आएको।
यो गाडीमा को बस्नुहुन्छ भन्नाले कसले बोक्नुहुन्छ?
हजुर, कस्तो कसले?
कसले बोक्नुहुन्छ यो गाडी? यो गाडीमा हजुरको लागि हो? ए हजुरको नाम के अरे, कुन उसको अलिक बुझिएन राम्रोसँग।
म निर्देशनलाई हो, शिक्षा निर्देशन।
अनि उहाँ ट्राफिक सरहरूले रोक्दाखेरि त रोकिदिनु पऱ्यो नि सर अलिकति।
ए होइन, रोकिरहेको थियो यता, म त सिधै जाने हो कि होइन?
उहाँसँगै हो होइन?
उहाँहरू
हामीले सरकारी सवारी साधन बिदाको दिन कतिको दुरुपयोग भइरहेछ भनेर चेकिङ गर्छौँ क्या, ठिक छ?
होइन, ठिक छ। होइन, म काममै आएको, धन्यवाद।
तर हजुरले अलि रोकिदिनु भएन।
होइन, त्यहाँ म यता जान्थेँ, म त सिधै जानेलाई रोकिया होला भनेर।
यो कुन गाडी हो? यो गाडीलाई के भन्छ नाम गाडीको?
कस्तो क्रेटा?
ए तेरोटा भन्नाले कति पर्छ होला यो गाडीलाई?
हजुर, गाडीलाई त अब 50-55 जस्तो।
50। हजुरहरूले डिमान्ड गरेर आउने हो कि आफै आउने हो यो?
त्यो होइन, कार्यालयको हो,
उहाँहरू के फ्यामिली हो?
यहाँ आउने पनि हो, फ्यामिली पनि हो।
त्यो त अलिक दुरुपयोग जस्तो भयो नि होइन सर?
अनि काममा आउँदाखेरि
हस् धन्यवाद। हस् दर्शकबिन हेर्नुहोस्, उहाँ अब फ्यामिली नै बोकेर गइरहनु भएको छ। ट्राफिक सरहरूले रोक्दाखेरि पनि यता ट्राफिक सरहरूले रोक्दा यता ट्राफिक सरहरूले रोक्दा पनि रोकिरहेको अवस्था छैन। हामीले तर पनि उहाँहरूले जाममा भइसकेपछि हामीले सोध्न गइरहेका छौँ। र दर्शकबिन हामीले एउटा पनि सरकारी सवारी साधन दुरुपयोग गर्न दिँदैनौँ। जनताको करबाट किनिएको गाडी सरकारी सवारी साधन एउटा पनि दुरुपयोग गर्न दिँदैनौँ। हामी सरकारी सवारी साधनको करबाट, जनताको करबाट तिरिएको छ, पेट्रोल आउँछ, गाडी आउँछ, मर्मत आउँछ, एउटा पनि दुरुपयोग गर्न दिँदैनौँ। र हामी उहाँ जस्ता ट्राफिक सरहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ, जसले हामीलाई त्यो सरकारी सवारी साधन रोकिदिएर हामीलाई हेल्प गरिदिइरहनु भएको छ। ट्राफिक सरहरूले रोक्नुहोस् भन्दाखेरि रोक्नु भएन। सर एकछिन यता आउनु न, हजुरलाई रोक्ने भन्नुभयो, किन नरोक्नु भयो?
हजुर
त्यहाँ रोक्ने भन्नुभएको थियो नि।
सुनेन मैले।
यसो एकछिन लाउनु न, हजुर कुरा गर्छु। यता लाउनु न, यता लाउनु, यता लाउनु न, एकछिन यता लाउनु न, एकछिन यता लाउनु न, अलिकति कुरा गर्छु कि। हजुर कुन अफिसको यो?
त्यो सिडिओ कार्यालय छ भक्तपुर।
सिटिओ कार्यालय। कता जान लाग्नुभयो?
म कोठा जाल्ला अफिस गएर आएको।
आज बिदा छ नि त
बिदा छैन नि सिडिओ कार्यालय।
हो, तर रोक्दाखेरि रोकिदिनु पर्छ नि हजुरले।
हो, नागरिकता पासपोर्ट राष्ट्रिय परिचय होइन, देखिनँ, सरी त्यसको लागि नदेखेर।
मान्यज्यू अलिक, मान्यज्यू के हो, छोडिदिनु छोडिदिनु।
दर्शकबिन हामीले सरकारी गाडी रोक्यो। सर नमस्ते है सर, हामीले रोकेको यो कुन अफिसको हो सर?
सर यो सिटिबिटीको सर, यहाँ परीक्षा थियो, हाकिमको मिटिङ थियो,
सिटिबिटी हो। आज परीक्षा थियो? हजुर हजुर।
टिएसएलसीको पछि परीक्षा थियो।
ए टिएसएलसीको पासहरू त चाहिँदैन होला?
ए छ, चाहियो भने हप्ताको कति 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 हप्ता
ए त्यो पनि छ। अनि उहाँ ट्राफिक सरले चाहिँ सिट बेल्ट पनि बाँध्नु भएको छैन भन्नुभयो।
यो के हो त सर?
ए तल देख्यो के, माथि देखेन त।
होइन, त्यस्तो होइन, हामी त्यस्तो नियम तोड्दैनौँ, त्यस्तो
हस् धन्यवाद हजुरलाई, धन्यवाद रोकिदिनु भएको हस्।
होइन, त्यस्तो हामी गर्दैन। यहीँ नजिक छ।
ठिक छ ठिक छ।
मेरो त काभ्रे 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 भुम्लु हो, भुम्लु गाउँपालिका,
हजुर बुझेन, कुन जिल्ला हो?
हाम्रो काभ्रे हो।
काभ्रे हो। हजुर कता जान लाग्नुभयो?
म यहाँ एउटा मिटिङमा आएको, उता यो सहकारीको वडाको हाम्रो एउटा सहकारी छ हो।
हजुर हजुर हजुरलाई दिएको बाइक हो? हजुर त्यो के पदमा हुनुहुन्छ?
म वडा अध्यक्ष हो।
वडा सदस्य।
हजुर,
वडा सदस्यलाई पनि बाइक दिन्छ?
वडा अध्यक्ष हो म।
ए वडा अध्यक्ष। हजुरलाई त पासहरू त चाहिन्छ होला नि त्यसो बिदाको चाहिँ।
खास यस्तो हो, त्यो इमर्जेन्सी त्यहाँ मिटिङ पऱ्यो भन्यो, अनि त्यहाँबाट उहीँ गाउँबाट म यहाँ आएको हो कि बानेश्वरमा।
अब सहकारी भनेको त हजुरको के कस्तो भयो त यो सहकारी भन्नाले?
सहकारी भनेको त हाम्रो यो कृषि सहकारी भनेर खोलेको छौँ हामीले अहिले, कृषि सहकारी दर्ता गरेको छौँ। अनि त्यहाँ एउटा निर्णय गर्नु पऱ्यो नि,
पर्सनल भयो नि त हजुरको त पर्सनल काम जस्तो भयो।
प्रश्न भन्दा नि वडाको हो कि त्यो, वडा स्तरीय कृषि सहकारी हाम्रो वडाले नै आह्वान गरेर खोलेको हो कि, त्यसरी हो सर।
हजुर हामीले सरकारी सवारी साधन कतिको दुरुपयोग भइरहेछ भनेर चेकिङ गर्छौँ बिदाको दिन।
ए हो, ठिक छ त, तपाईँले गर्नु ठिक हो, तर म पनि उहाँ गाउँदेखिको त्यो मिटिङ कारणले मात्रै आएको हो, न तपाईँलाई फोन गरेर यहाँबाट सुनाउनु पनि सक्छु म।
हस् धन्यवाद, अब रोकिदिनु भएकोमा हस् धन्यवाद।
हस्, thank you sir, thank.
हस् सर थोरै एकछिन यता आउनु सर, एकछिन खोलौँ न। कुन अफिसको होला सर यो?
हजुर, त्यो सिँचाइको
कुन अफिसको होला? जोखिमयुक्त पहिरो। आज बिदाको दिन पासहरू त चाहिन्छ होला सर?
पास छ, पास नभइकन त कहाँ बाहिरबाट आउँदै आउँदैन।
छ? हजुर हजुर। ए भन्नाले पास भएर चलाइरहनु भएको छ।
पास भएर हो,
त्यही त हामीले नि सरकारी सवारी साधन दुरुपयोग कतिको भइरहेछ भनेर चेकिङ गर्छौँ कि।
पास नभएन बाहिर गएर आउँदै।
हस् धन्यवाद है सर, रोकिदिनु भयो। हस् धन्यवाद सर। अलिकति कुरो कुन अफिसको होला सर यो?
यो लिम्चुङमा गाउँपालिका सर, उदयपुर सर।
कुन जिल्ला हो? अनि को बस्नुहुन्छ यसमा?
यहाँ मेयर साहब,
ए कहाँ जानुभयो मेयर सर?
मेयर चाहिँ यहाँ काठमाडौँ हुनुहुन्छ सर।
लिन आउनुभयो?
हजुर,
ए अनि भन्नाले पासहरू आज बिदा छ।
आज सर बिदा रहेछ, म हिँडेपछि मात्रै मलाई थाहा भयो कि सर।
ए हो, पास त चाहिन्छ होला नि त।
इमर्जेन्सी हिँडिहाल्यो त पास चाहिएन, म यो थाहा भएन कि सर।
हस् धन्यवाद है।
हस्।
सर कुन अफिसको होला सर यो?
म विद्युत प्राधिकरण।
ए विद्युत प्राधिकरण।
हजुर हजुर, पास त चाहिँदैन, हाम्रो अति आवश्यक सेवा हो।
हजुरहरूको त पास चाहिँदैन होला? पास चाहिँदैन। ए ए कता यता गएर आउनुभयो?
हजुर, म चाहिँ अफिसबाट आएको।
ए अहिले कता घरतिर?
हजुर।
हस् धन्यवाद है सर। दर्शकबिन हामी प्रत्येक बिदाको दिनमा सरकारी सवारी साधन जनताको करबाट तिरिएको सरकारी सवारी साधन हामीले चेक गर्ने गरेका छौँ र हामीले सकेसम्म ट्राफिक प्रहरी, नेपाल प्रहरीहरूसँग जसले यो सरकारी सवारी साधन बिदाको दिनमा उहाँहरूको जुन अधिकार छ हेर्ने, नियमन गर्ने, जरिवाना गर्ने, उहाँहरूसँग समन्वय गरेर सहकार्य गरेर हामीले साथ सहयोग मागेर हामीले चेक गर्ने गरेका छौँ। ल दर्शकबिन तपाईँलाई कस्तो लाग्छ यो हामीले गरेको काम? दर्शकबिन हामी कसैबाट परिचालित छैनौँ, कुनै एकजना व्यक्ति अथवा कुनै उसबाट, हामी जनताहरूबाट परिचालित छौँ जसले सरकारलाई ट्याक्स तिर्नुहुन्छ र त्यो ट्याक्सबाट यो सरकारी सवारी साधन किनिएको हुन्छ। दर्शकबिन हामीले गरेको काम तपाईँलाई मनपर्छ भने यो भिडियो लाइक, सेयर र सभ्य शब्दमा कमेन्ट गर्न नबिर्सनुहोला र साथसाथै हामीलाई फलो र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।